नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला सरकार र थारू कल्याणकारी सभाबीच 6 बुँदे सहमति भएको छ। रेशम चौधरीको मुद्दा फिर्ता लिने पहल गर्ने पनि सहमति भएको छ। संविधान र कानुन सम्मत तरिकाले अगाडि बढ्ने कुराहरू बाहिर आएका छन्। यो सँगसँगै धेरै प्रश्नहरू त्यहाँ उठ्छन्। टिकापुर घटनामा दोषी ठहर भएका 58 जनामाथि लागेका मुद्दा फिर्ता गर्ने पनि सहमति भएको छ। यी प्रसङ्गसँग जोडिएका कुराहरू आजको हेडलाइन विशेषमा हामी कुराकानी गर्नेछौँ र सरकारका तर्फबाट थारू कल्याणकारी सभासँग वार्ता गर्नको लागि 3 सदस्यीय वार्ता टोली पनि गठन गरिएको थियो। लीलानाथ श्रेष्ठ, राजन भट्टराई र भगवती चौधरी। यति बेला हामीसँग स्टुडियोमा त्यही वार्ता टोलीका सदस्य भगवती चौधरी हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। चौधरीजी, यहाँलाई हेडलाइन विशेषको स्टुडियोमा स्वागत छ।
धन्यवाद सन्दीपजी, हेडलाइन विशेषले मलाई यहाँ बोल्ने, जनतालाई सुनाउने कुरा बोलाउनु भएको छ, त्यसको लागि धन्यवाद।
आज के के भयो, सहमति के के भयो? अहिले यो थारू कल्याणकारी र सरकारको बिचमा चाहिँ 6 बुँदे सहमति भयो भन्ने कुराहरू बाहिर आए। सहमति गर्दा तपाईँ पनि सिंहदरबारमा हुनुहुन्थ्यो नि, होइन? के के भयो बताइदिनुहोस् न।
यो आजैको सहमतिभन्दा चैत्र 15 गतेबाट सुरु भएको थियो। किन थारू कल्याणकारिणी र थरुहट सङ्घर्ष समितिले एउटा आन्दोलन चाहिँ माइतीघर मण्डेलामा उहाँहरूले धरना, शान्तिपूर्ण धरना दिनुभएको थियो। करिब उहाँहरूको 4-5 दिनको धरना पश्चात चाहिँ अब गृह मन्त्रालयबाट, नेपाल सरकार गृह मन्त्रालयबाट तपाईँहरू शान्तिपूर्ण रूपले वार्तामा आउनु सरकारले आह्वान गर्न चाहन्छ भनेर एउटा पत्र गृह मन्त्रालयबाट प्राप्त भएको थियो, उहाँहरूलाई दिनुभएको थियो। अनि त्यो आधारमा गृह मन्त्रालयको तर्फ अगुवाईमा भनौँ न, त्यस बेला अब हाम्रो मान्य गृहमन्त्री बादल ज्यू हुनुहुन्थ्यो, के अरे रामबहादुर थापा बादलज्यू। अनि उहाँको संयोजकत्वमा यता सरकारी टोली पनि उहाँको संयोजक, अनि त्यसपछि प्रधानमन्त्रीज्यूको वैदेशिक सल्लाहकार
राजन भट्टराई,
डाक्टर राजन भट्टराई र म संविधान सभा सदस्य भगवती चौधरी।
तर मन्त्री त यहाँ परिवर्तन हुनुभयो होइन? यति बेला लीलानाथ भट्टराई आउनु भएछ नि त।
यति बेला अब सर्वोच्चले अब के अरे सम्मानित अदालतले उहाँहरूको अब पद थोरै निलम्बन गरिएको अवस्थामा हुँदाखेरि नेपाल सरकारको तर्फबाट सङ्घीय कानुन मन्त्री चाहिँ लीलानाथ श्रेष्ठको संयोजकत्वमा आज चाहिँ हिजो पनि हाम्रो छलफल थियो।
भनेको गृहमन्त्रीज्यूको रिप्लेसमा कानुन मन्त्री आउनुभयो।
हजुर, वार्ता कमिटी यता नेपाल सरकारको परिमार्जन गरेर अब उहाँ त राख्दा हुने, तर अब उहाँ अब सिनियरिटी जुनियरिटी त्यो हिसाबले अब हिजोसम्म उहाँ छलफलमा हुनुहुन्थ्यो। हिजो पनि हामी प्रधानमन्त्री कार्यालयमै सिंहदरबारमै अन्तिम ड्राफ्ट बनाएको हो 6 बुँदे।
त्यही त, अब यहाँ भित्रको कुरा बताइदिनुहोस् न। जस्तो यो टिकापुर घटनामा दोषी ठहर भएका 58 जनामाथि लागेको मुद्दा चाहिँ फिर्ता गर्ने, रेशम चौधरीको मुद्दा फिर्ता लिनको लागि चाहिँ पहल गर्ने, त्यो खालको सम्झौता भयो। संविधान त र कानुन त चाहिँ अगाडि बढ्ने भन्ने कुरा छ। अलिकति यसलाई क्लियर गरिदिनुहोस् त, के हो कुरो?
यो अब टिकापुर घटना भनेको अब कुनै षड्यन्त्र र जालझेलको लागि भनौँ न, कुनै योजना गरेर योजनाबद्ध ढङ्गले गर्ने भन्दा अब थारू कल्याणकारिणी लगायत थरुहट थारुवान सङ्घर्ष समितिको विगतदेखिकै माग यो अन्य आन्दोलनहरू सरह नै नेपालमा चाहिँ हामीले आफ्नो हक र अधिकार माग र मुद्दा राखेर त्यो आन्दोलन गरिएको अवस्था थियो। त्यसबेला संविधान जारी संविधान 72को जारी संविधानमाथि थरुहटहरूको पनि केही माग मुद्दाहरू सम्बोधन होस् भनेर हामीले त्यो माग मुद्दाको लागि खासमा राखेको हो। बिचमा अब दुःखद घटना भयो, तर कहाँबाट सुनियोजित के भयो त्यो कुरा चाहिँ आयोजकले इभेन्ट पनि अब त्यहाँ घटनामा संलग्न जुन दोषी देखायो उहाँहरू जुन आरोपित गरियो, झुटा मुद्दा गरियो, उहाँहरूको आधारमा र त्यहाँको समुदाय विभिन्न जोड र कोड हेर्दाखेरि राजनीतिक त राजनीतिकै मुद्दा भयो त्यो, तर घटना चाहिँ दुःखद भए तापनि त्यो कसले योजना गर्यो के गर्यो सडक घुसपेट भएर भयो के भयो त्यस्तो खालको त्यसरी देखेको हुनाले राज्यले त्यो समुदायलाई पनि थारू कल्याणकारी अब विभिन्न देशैभरिको भनौँ न विभिन्न खाले अब जहीँ जाँदाखेरि तपाईँहरूको टिकापुर घटना यस्तो हुँदाखेरि खै त राज्यले यस्तो गरायो भनेर हरेक ठाउँमा हामीलाई पनि भन्ने गर्थे, नेपाल सरकारलाई पनि हरेक बेला चाहिँ भनेको भनै अवस्थामा हुँदा अब थारू एक्टिभिस्टहरूलाई त झन् उहाँहरूलाई पुरै भन्ने नै भयो। हामी त त्यही समुदायको राजनीतिज्ञ सामाजिक व्यक्तित्व भएको हुनाले हामीलाई भनिरहेको थियो भने उहाँहरूलाई दिनै पछि त्यस्तो। र त्यही बेला
भनेको भगवतीजी, मैले प्रसङ्ग जोडेँ, जस्तो कानुन सम्मत संविधान त अगाडि बढ्ने त भनिएको छ, भनेपछि अहिले ओली नेतृत्वको सरकारको अथवा तपाईँ पनि वार्ता टोलीको सदस्य हुनुहुन्छ एकजना, तपाईँहरूको बुझाइमा चाहिँ अब भोलि संविधान त कानुन त के के गर्न सकिन्छ, त्यो संविधान र कानुन पल्टाएपछिका कुराहरू आफ्नो पाटो पक्ष भइ नै हाल्यो भनेपछि त्यहाँनिर चाहिँ अहिले यो 58 जना जो दोषी ठहर भएका छन् उनीहरूमाथि चाहिँ एक किसिमको अन्याय नै भयो कि रेशम चौधरीमाथि पनि यो खालको चाहिँ मुद्दा दर्ता हुनु हुँदैन थियो भन्ने तपाईँको बुझाइ हो अथवा निष्कर्ष के हो तपाईँहरूको? भोलि संविधान त कानुन त हुने पाटो एउटा होला, तर तपाईँको बुझाइ चाहिँ के हो?
होइन, अब त्यो बेला अब घटना घट्दाखेरि त नेपाल सरकारलाई पनि अब लाग्यो होला, अब को हो त दोषी, आयोजक को हो त, के हो त। अब मेन चाहिँ इन्जिनियर धनीराम चौधरी जुन छ थारू कल्याणकारिणीको अध्यक्ष इन्जिनियर धनीराम चौधरी, वास्तवमा उहाँ अब संस्थाको थारू कल्याणकारिणी सभाको अध्यक्षको कारणले गर्दाखेरि उहाँ काठमाडौँमै हुनुहुन्थ्यो, व्यक्ति रिपोर्टर्स क्लबमै के न्युजै दिँदै हुनुहुन्थ्यो, रिपोर्टिङ नै आफ्नो भनौँ वक्तव्य नै दिँदै हुनुहुन्थ्यो र उहाँलाई पनि त्यो लगाएको अवस्था निलम्बन उहाँ त एउटा निजामती भनेपछि त्यो अवस्था सँगसँगै अब साधारण किसान कमैया गरेर खाने, मजदुरी गरेर खाने त्यस्ताहरूलाई पनि जुन 57-58 जना व्यक्तिहरू हुनुहुन्छ, अब एक दुईजना अब रेशम जित्दै पनि अगुवा हुनुहुन्थ्यो, एउटा सञ्चारकर्मी पनि र अरू हिसाबले अब नेता विभिन्न हिसाबले अगुवा हुनुहुन्थ्यो लक्ष्मणजीहरू, तर अरू चाहिँ एकदम निसहाय, एकदम कमैया टाइपकै अथवा काम गर्ने साधारण किसान त्यस्ताहरू जो खेतबारीमा काम गर्ने, पुलिस पक्रिन उहाँहरूलाई जाँदाखेरि अब त्यस बेला भागाभागको अवस्था हुँदाखेरि भटाभट नाम लेखियो अरे, उहाँहरूको भनाइ छ, भटाभट लेखिदियो यो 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 भनेर घर
भने त्यहाँ केही त्रुटि चाहिँ तपाईँले देखिसक्नु भएको छ। तर त्यति बेला गृहमन्त्री त हामीलाई स्मरण छ वामदेव गौतम नै हुनुहुन्थ्यो, जो तपाईँहरूसँग पार्टीमा आबद्ध हुनुहुन्छ, अनि कहाँ के त्रुटि भएछ त? अहिले यसो बुझ्दै जाँदा अहिले त सबै कुरा बुझ्नुभयो होला नि त तपाईँहरूले, होइन?
हुनुहुन्थ्यो अब बुझ्यो अब हुनुहुन्थ्यो। अब त्यो बेला जानकारी अब कति कुरा जानकारी गराउन सक्यौँ, कति सकेनौँ। अनि त्यसपछि थारू कल्याणकारिणीले पनि अब एकमुष्ट रूपमा त्यसलाई चाहिँ समष्टिगत गरेर भनौँ न यसरी यसरी ल्याएको अवस्था थिएन। तर पनि त्यो बेला चाहिँ अब तत्काल घटेको थियो घटना। तत्काल घट्दाखेरि अब को त दोषी भनेर घटनाको दोषी भनेर खोज्दै जाँदा अहिले खोजबिन गर्दै जाँदा त्यसको अध्ययनको अब प्रतिवेदनहरू पनि छन्, अब त्यो सामेल होला।
तपाईँहरूको अध्ययन प्रतिवेदनले दोषी पनि फाइन्ड आउट गराएछ चौधरीजी?
त्यो माथि अब प्रकाशमा ल्याएको छैन, तर त्यो प्रतिवेदनहरूमा दोषी त्यसरी देखाएको छैन,
प्रतिवेदनमा दोषी चाहिँ एकदम क्लियरली देखाएको छैन।
क्लियरली देखाएको हामी जहाँसम्म अब हेर्न त पाएको छैन, तर त्यसरी थाहा पाएको छौँ।
चौधरीजी, जस्तो अहिले रेशम चौधरीकै प्रसङ्ग जोडिँदै गर्दाखेरि अब तपाईँहरूले पनि अब तत्कालीन अवस्थामा वामदेव गौतम नै गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेला अब के के भयो एउटा पाटो रह्यो, तर ती कुराहरू चाहिँ छानबिन हुँदै गए, खोजीका क्रमहरू जारी हुँदै गए, विभिन्न व्यक्तिसँग सोध्ने क्रम पनि जारी रहे, विभिन्न किसिमका इन्भेस्टिगेसनका पाटाहरू पनि रहे। तर अहिले पनि त्यो घटनामा जसले ज्यान गुमाउनु भयो ती ज्यान गुमाउनेको परिवारले सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा हामी जान्छौँ, हामीमाथि चाहिँ अन्याय हुन्छ भनेर त अहिले पनि बोलिरहनु भएको छ। ती परिवारका सदस्यहरूलाई चाहिँ सरकारले के जवाफ दिन्छ त चौधरीजी?
अब त्यो राजनीतिक क्रमको घटना त अब राजनीतिक आन्दोलनै हो, त्यसलाई चाहिँ अब जानी सम्झी अब देश टुक्राउने खण्डाउने त्यो हिसाबको त्यो खालको माग र मुद्दा र त्यो खालको आन्दोलन पनि होइन। अधिकारको लागि थारूहरूले वर्चस्व अब राज्यले चाहिँ सबैको अभिभावकत्व गर्नुहुन्छ, राज्यको कर्तव्य हो र उहाँहरूलाई अब केही नभए अब त्यो बेला चाहिँ घटनाक्रममा मुठभेडमा अब कुन अवस्थामा भयो भन्ने कुराहरू त्यो राज्यले त जवाब दिन त दिनैपर्छ, दिनुपर्छ।
त्यही त, तर जवाफ त दिनु पर्ला नि त, अब सरकार भनेको त अभिभावक हो, राज्यले जवाफ त दिनु पर्यो, भनेको राज्यले जवाफ दिन्छ परिवारलाई पनि।
तथापि पक्कै पनि दिन्छ उहाँहरूलाई राहत, क्षतिपूर्ति अथवा निजको घर परिवारको जुन घटनामा क्षति त अब त्यो त फिर्ता अब ज्यानै फिर्ता त कहाँ ल्याउन सक्नु, त्यस्तो दुःखद घटना भएको छन् त तथापि पनि उहाँहरूको परिवारलाई भरण पोषणदेखि लिएर अन्य चिज गर्नेदेखि लिएर, तर अब निज व्यक्तिहरू नै अब त्यहाँ छानबिनको क्रममा नदेख्दाको अवस्थामा राज्यको पनि यो खालको अध्ययन अनुसन्धानले गर्दाखेरि यो अवस्थामा थारू कल्याणकारिणीसँग र यो थरुहट थरुवानसँग सङ्घर्ष समितिसँग वार्ता गर्नुको भनौँ न बाध्यता रह्यो।
अब चौधरीजी, हामीले यो कुरा बताइदिनुहोस्, जस्तो रेशम चौधरीकै परिवारका सदस्यले अहिले रेशम चौधरीको मुद्दा फिर्ताको प्रसङ्गलाई चाहिँ सरकार जोगाउने अथवा सरकारलाई बचाउने खालको टुलको रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन भनेर उहाँका परिवारकै व्यक्तिहरूले पनि बोलिरहनु भएको छ। अहिले जसपाको परिस्थिति हेर्दा पनि कहीँ कतै बार्गेनिङको पोइन्ट नै त्यही हो जस्तो लाग्छ। उहाँले फेरि बटम लाइन नै हाम्रो हो भन्दै पनि अन्तर्वार्ताहरूमा बोलिरहनु भएको छ। के त्यो स्थिति हो?
एउटा कुरा सन्दीपजी, यो कस्तो हो भने अब रेशमजी, रेशम चौधरी अब थारू समुदायको अब एउटा व्यक्तित्व भएको हुनाले अब राज्यको नागरिक भएको नाताले गर्दाखेरि अब राज्यको दायित्व हो यसलाई चाहिँ अब। तर अब जसपाको एक खालको अब भनौँ न सांसदै हो उहाँ, सांसद त्यही जसपाकै बाबाट निर्वाचित सांसद भएको नाताले उहाँहरूको कर्तव्य हुन्छ आफ्नो सांसदहरूलाई, सांसद चाहिँ जेलभित्र हुँदाहुँदै भनेर एउटा राख्नु, कुरा राख्नु उहाँहरूको कर्तव्य हो।
निर्वाचित सांसद हो,
त्यसरी नै हामीलाई चाहिँ बाध्यता छ, बाध्यता थियो थारू कल्याणकारिणीको भनाइ बोल्दाखेरि एउटा म एउटा थारूको नागरिकको हैसियतले भन्नुपर्दाखेरि रेशमको विषयमा बोल्नु चाहिँ हाम्रो पनि जवाबदेहिता र हाम्रो जिम्मेवारी हो।
तर पनि अहिले पनि त जनता समाजवादी पार्टी सरकारमा गएको छैनन् एउटा खेमा, जस्तो कि हाम्रो महन्त ठाकुर, राजेन्द्र महतो लगायतका उहाँहरू अहिले पनि सरकारमा जानुभएको छैन।
त्यसरी तर त्यो मात्रै होइन, त्यो तर त्यो रेशमजीलाई नै राखेर सरकारमा जान्छु भनेर त होइन नि, पक्कै पनि होइन।
तर बटम लाइन त उहाँहरूले भन्नुभएको छ नि त, माग, हाम्रो माग चाहिँ पुरा भयो भने हामी मात्रै सरकारमा जान्छौँ।
बटम लाइन त्यो मात्रै कहाँ हुन्छ? अनि एउटा त्यो पनि हो, एउटा उहाँहरूको सांसद हो, उहाँ एउटा उहाँहरूको सांसद भएको नाताले यो त उहाँहरूको भनौँ न कर्तव्य हो राख्नुपर्ने।
त्यो मागमा त रेशम चौधरीको पनि प्रसङ्ग छ।
उहाँहरूको एजेन्डाभित्र एउटा चाहिँ त्यो पनि बुँदा राख्नुपर्ने जरुरी देखिन्छ, किन उहाँको सांसद हो, एक भए पनि सङ्ख्या उहाँहरूको बढी छ भनेपछि बढी थियो। अहिले त अब संसद विघटन भइसकेको अवस्था छ र पनि अब राम्रै होला, राम्रै होला।
अब यो सम्झौतापछि जसपाको एउटा समूह सरकारमा गयो भने चाहिँ पब्लिकले के बुझ्ने त? त्यसलाई पनि क्लियर गरिदिनुहोस् न तपाईँले।
जसपाको त्यो मात्रै माग मुद्दा होइन, अर्को जस्तो उहाँहरूले मधेसवादी दलहरूले उहिलेदेखि पहिलेदेखि उठाइआएको मुद्दा तपाईँको लाल नागरिकता अध्यादेश पनि एउटा हो, किन नागरिकताको पनि विषय त विचाराधीन नै थियो।
के नागरिकता अध्यादेश
यो त पहिलो संसद हो, सरकारलाई त बधाई दिनुपर्छ, अहिले राम्रो काम गर्नु भएको छ। सामान्य प्रधानमन्त्रीजीले पनि यति कुरा गरिदिएर, पोका गरिदिएर, यो कुनै मधेसवादीको मधेसको मुद्दा होइन कि त्यस्तो नेपाल सरहदभित्र हुने, नेपाल क्षेत्रभित्र रहने धेरैजसो नागरिकहरूले, अब थारूहरूले त नागरिकता नपाउने अवस्था थिएन, सहजै रूपमा पाउने हो, तैपनि अब धेरैजसो छुटेका छन्। मुसर झाँगडले सहजै रूपमा पाउने हो, त्यहाँको समुदायहरूले, यो ग्रुपहरूले त्यसरी चाहिँ तराईमा बस्ने त्यस्तो इथनिक ग्रुप, तराईमा बस्ने त्यस्तो सेड्युल ग्रुपहरूले त्यतिकै सहजै पाउने हो। तथापि पनि धेरै त्यो बिचमा जन्मिएर पनि नागरिकता नपाएको अवस्थाहरू छन्। कतिपय बुढाबुढीहरूलाई पनि त्यो बेला टोली आउँदाखेरि नागरिकता दिएन, छोराछोरीको नागरिकता छ, बाबुआमाको छैन। अहिले वृद्ध भत्ता पाउनुपर्ने
समस्या ठिक छ, अब अध्यादेश आइसकेको छ चौधरीजी। मैले भन्न खोजेको प्रसङ्ग मैले कहाँ जोड्न खोजेको भने अब रेशम चौधरीलाई लागेको जुन मुद्दा छ त्यो फिर्ता गर्ने प्रक्रिया भएपछि नै अब जनता समाजवादी पार्टी सरकारमा गयो भने जसरी अहिले आशंका गरिँदैछ अथवा उहाँहरू पनि कतिपयले भन्नुभएको छ हाम्रो माग पुरा नभइकन सरकारमा जान्न भनेर,
तर एग्रिमेन्टै त गर्नु भएको छैन नि त उहाँहरूसँग, किन सरकारमै आउनको लागि ल रेशमै छुट्याइदिन्छु फल्ना एग्रिमेन्टै गरेर त गर्नु भएको
कि जसपाको एउटा खेमा आउँदैन सरकारमा?
आउन सक्छ, सक्ला, तर
तपाईँलाई जानकारी छ कि छैन भनिदिनुहोस् न, आउँछ कि आउँदैन?
आउनु पर्छ। अब सरकार त चलाउनु पर्यो नि, सरकार त चलाउनु पर्यो, राज्य त बन्देज गरेर अब त्यो जानकारी म के भन्नु, अब उहाँहरूले लिस्ट पठाउँदै होला, लिस्ट मन्त्रीमण्डलको लिस्टहरू पठाएपछि होला।
कहिले आउनुहुन्छ भनिदिनुहोस् न त, जानकारी छ भने कति समयभित्र आउनुहुन्छ उहाँहरू? भनेपछि त्यो विषयमा पनि वार्ता चाहिँ सँगसँगै गइरहेको छ।
गइरहेछ।
अब हामीले यो बताइदिनुहोस् त, यो संविधान त कानुन त भनिएको छ, यो अलिकति घुमाउन खोजिएको हो कि? हुन त कानुन र संविधानभन्दा बाहिर गएर त कसैले केही गर्न सक्दैन, यो कुरा फेरि कसरी आयो भन्नुहोस् त।
होइन, संविधानभन्दा कानुन पनि संविधानभन्दा ठुलो हुँदैन। संविधान अन्तर्गत कानुनहरू बन्ने हो, ऐनहरू बन्ने हो, नियमावलीहरू बन्ने हो। त्यसकारण त्यो चाहिँ कोड गर्नै पर्यो। त्यो कोड नगरिकन, किन संविधानले दिएको छ, संविधानले अहिले मुद्दा फिर्ता लिने राजनीतिक मुद्दा, राजनीतिक आन्दोलनको क्रमहरूमा त्यस्तो घटनाहरू भएको अवस्थामा अहिले मुद्दा फिर्ता लिने एउटा चाहिँ कार्यविधि बनेको छ।
अब
त्यो ऐनलाई त टेक्नु पर्यो, त्यसकारण ऐन चाहिँ कोट गर्ने जान्छ।
भनेको त्यो कार्यविधि अन्तर्गत नै जान्छ। अब यो बताइदिनुहोस् त, अब फर्दर के हुन्छ? यो जुन 6 बुँदे तपाईँहरूले सहमति गर्नुभएको छ होइन, दुई पक्ष बिचमा जुन सहमति भयो, यो अब फाइनल हो अथवा फर्दर अरू के के छ त्यो पनि बताइदिनुहोस् हामीलाई।
अब यसलाई चाहिँ अब विगतमा पनि 62 63 कहिलेतिर होला त्यो कमलरीहरूले पनि आन्दोलन गरेका थियो। त्यो बेला चाहिँ नेपाल सरकारसँग सम्झौता भएको थियो कि उनीहरूलाई अब कमैयाहरूलाई 2 कट्ठा 3 कट्ठादेखि 5 कट्ठा यसरी जग्गा जमिन दिने। कमलरीहरूको पनि विषयमा कार्डहरू छन् उसको, अब रेड ग्रिन यस्तै कार्डहरूको होल्डरको आधारमा उसले चाहिँ सेवा सुविधा राज्यबाट पाउने भनेर त्यो कुराहरू कार्यान्वयनमा केही केही तहमा कमी देखिन्छ। अर्को कुरा शहीद भएका थिए त्यो 64 साल अगाडिकै यो टिकापुर घटनामा विभिन्न स्थानमा भनेको छ, थरुहट थारुवान आन्दोलनको विभिन्न स्थानमा त्यस्तो घटना घटेको बेला त्यस्ता शहीदका परिवारहरू राहत दिने अनि तोडफोड जस्तो डन्डा, यो नवलपरासीको डन्डा थारू सङ्ग्रहालय थियो, त्यहाँ पनि तोडफोड भएको थियो।
राहत दिने, परिवारको उचित व्यवस्थापन गर्ने।
अनि त्यस्तो बेला अनि सुनसरीमै पनि मुद्दा लगाएको थियो। त्यही टिकापुर आन्दोलनकै क्रममा भनौँ न देशैभरि आन्दोलन भएको थियो नि त, त्यो बेला अन्य स्थानमा पनि जति मुद्दा थियो त्यो मुद्दाहरू चाहिँ फिर्ता लिने र तोडफोड आगजनी। र त्यो बेला चाहिँ टिकापुर घटनाको बेला महिला चेलीबेटीहरूलाई अलिकति बलात्कार अथवा रेप त्यस्तो केसहरू विभिन्न भएको छ। त्यसकारण त्यहाँ महिलामाथि लागेको दुर्व्यवहारका त्यस्तो मुद्दाहरू पनि खोजबिन गरेर कानुनी दायरामा ल्याउने भनेर हामीले त्यसलाई पनि।
जस्तो भगवतीजी, यो सबैको साझा इस्यु हो भने उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू चाहिँ किन टाढा टाढा हुन खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
उहाँहरू अब विशेष गरेर त मधेसवादी, मधेसको मुद्दाहरू अब सुरुदेखि नै अलिकति लाग्ने उठाउने भनेको उपेन्द्र यादव नै हो अलिकति। अनि त्यसपछि सुरुवातै उहाँले गरेको भन्दै हुनुहुन्छ।
उहाँले त आफूलाई मसिहा पनि भन्ठान्नुहुन्छ भन्छन् छेउछाउको मान्छेले, मधेसको मसिहा।
हुन त अब कङ्ग्रेसी नेता अहिले महन्त ठाकुर त्यस बेला हुनुहुन्थ्यो, अहिले जसपामा हुनुहुन्छ सबै, माओवादीमा हाम्रो डाक्टर भट्टराई हुनुहुन्थ्यो, अहिले सबै त्यहीँ हुनुहुन्छ, उपेन्द्रजीसँग हुनुहुन्छ।
अहिले उपेन्द्रजीसँग हुनुहुन्छ।
तर उहाँहरूको माग र मुद्दा त्यही त, उहाँहरू कसरी अब आफ्नो जनताले पाउने अधिकारहरू जब राज्यबाट स्वयं पाउने दिने गर्ने ल अगाडि बढाउने बढ्ने भन्ने कुरा आइरहेछ भने उहाँहरू पर बस्नु भएको छ विमुख भएर, कतै अर्काको स्वार्थमा त हिँड्नु भएको छैन, हामीलाई पनि त्यसो लाग्छ।
त्यो त किन कुरा मिलेन त?
त्यस कारण त्यही भएर उहाँहरू त्यसरी हिँड्नु भएको छ कि जस्तो लाग्छ।
तपाईँहरूसँग के वार्ता भएन? कुराकानी भयो कि भएन? होइन, कुराकानी हुँदा केही त भन्नुभयो होला नि त उहाँहरूले, कि कुराकानी नै भएन?
कुराकानी त हुँदैछ नि, उहाँहरूसँग कुराकानी हुँदैछ। अब उहाँहरूले अब एउटा अब सकभर उहाँहरूले मिलाउनु होला आफ्नो दलमा, मिलाउँदा राम्रो, जस्तो हाम्रो दलमा अब देखिएको छ त्यो कुराहरू सकिने कि सिद्धिने, सचिने कि सिद्धिने भन्ने कुराहरू आउँछ। अब त्यो कुरा भन्दा अब उहाँहरू पनि अब के के मिलेर जब जनताकै लागि उहाँहरू राजनीति गर्नुहुन्छ आफ्नै पार्टी दल,
जसमा पनि त कारवाही गर्ने सिलसिला चलिरहेछ होइन, एकले अर्कालाई कारवाही गर्ने कुराहरू आइरहेका छन् होइन।
अब उहाँहरूले जानुहोस्, उहाँहरूको पार्टीको हो। अब उहाँहरूले
एमालेमा पनि छ, यता जसमा पनि त्यही परिस्थिति देखियो नि त।
एमालेमा त एमाले सरकारमा छन् अहिले, सरकारमा हुँदाखेरि एउटा दल आफ्नै दल आफ्नै पार्टी आफ्नै दलका नेता सरकारमा हुँदाहुँदै उसको विरुद्धमा गएपछि एउटा दलीय अवधारणामा जुन अहिले राजनीति जुन चलिरहेछ, पार्टी सिस्टम चलिरहेछ, त्यो अवधारणालाई नै ब्रेक गरेपछि अब कुन दलको भन्ने त उहाँहरू, त्यस कारण त्यो त कारवाही गर्नु जायज हो।
भनेपछि महन्तजी, राजेन्द्र महतोहरू चाहिँ अब सरकारमा चाँडै आउँदै हुन्छ, कमिङ सुन
आउनु होला,
होला भन्नुभयो नि, आउनुहुन्छ भन्ने तपाईँलाई जानकारी छैन?
आउनुहुन्छ। अब कसरी भन्ने, अब घोषणा भइहाल्ला नि भोलि पर्सि, अब त्यस्तो आएपछि अनि थाहा पाइहाल्नुहुन्छ।
हस् त चौधरीजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल ल, तपाईँहरूलाई पनि हेडलाइन लगाई सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यसरी बोलाएर जनतामाझ मेरो कुरा राख्ने मौका दिनुभयो। धन्यवाद सञ्जय।
नमस्कार।
हस्, नमस्कार।